पश्चिममा हाम्रो अपाङ्गता पुनर्स्थापना केन्द्र स्थापना गर्न के गर्नुपर्छ भन्ने आफ्नो ठाउँबाट पहल गर्नेछु, समन्वय गर्नेछु, कोअर्डिनेसन गर्नेछु र हाम्रो मन्त्रालयको बाट यहाँ सचिव सर आउनुभएको छ। साँच्चीकै यो बैठकमा हाम्रो सम्बन्धित निकायका सम्पूर्ण सरहरूले यहाँ आएर यसरी कुरा सुनिदिनु भयो, यो एकदम सकारात्मक पक्ष हो, एकदम राम्रो पक्ष हो र हामी सबै मिलेर हामीले राजनीतिक पक्ष, कर्मचारीज्यूहरू हामी सबै मिलेर हामीले काम गर्नुपर्ने हुन्छ र सामाजिक विकास मन्त्रालयका सचिव सर पनि एकदम अनुभवी हुनुहुन्छ, दक्ष हुनुहुन्छ र उहाँबाट हामीले पनि केही अझ केही गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले लिएका छौँ र तुरन्तै हाम्रो सुदूरपश्चिमको अपाङ्गता सम्बन्धी नीति र जेसी सम्बन्धी नीति बन्ने क्रममा रहेछ, धेरै चरणमा छलफल भएको रहेछ र हामीले अब त्यसलाई अन्तिम रूप दिनका लागि हामी अगाडि बढ्छौँ र त्यो जसरी पनि त्यो दुईवटा नीति चाहिँ म ल्याउँछु, हामी ल्याउँछौँ भन्ने तपाईँहरूमाझ म प्रतिबद्धता दिन चाहन्छु। यसकारण अब स्रोत साधन के छ, कस्तो छ, सकिँदैन भने लिस्टै घटाइदिए हुन्छ, हाम्रो के त्यसमा के धेरै आपत्ति छ, हामीले गर्दाखेरि यति प्रकारको दिने भन्ने होइन, नदिन त्यो हस्पिटलमा स्वास्थ्य चौकीमा खोज्दाखेरि त्यो औषधि नै पाउने होइन भने यसलाई पनि परिमार्जित गरेर हामीले कसरी गर्न सक्छ भन्ने खालकोमा पनि हामी यो कुरा जान्छौँ। साँच्चीकै हाम्रो स्वास्थ्यको सरहरू यहाँ आउनु भएको छ। स्वास्थ्य क्षेत्रमा सबैभन्दा बढी चुनौती, सबैभन्दा बढी कम्प्लेन, सबैभन्दा बढी असहज, सबैभन्दा बढी अनियमिततातिर पनि गएको ठहर छ। हाम्रो सरकारी हस्पिटल र प्राइभेट हस्पिटलमा यही धनगढीमा हामीले हेर्ने हो भने यहाँ न्यायोचित अझ अनुगमन गर्नुपर्नेछ, अझ यसलाई वान डोर सिस्टममा लैजानुपर्नेछ। सरकार छ कि छैन भन्ने सुदूरपश्चिमका जनतालाई चाहिँ अनुभूति दिलाउनु पर्ने जरुरत छ। प्राइभेट हस्पिटलमा मन परे ढङ्गले उपचार गर्ने, मन परे ढङ्गले उपचार खर्च लाउने, मन परे ढङ्गले जति गरे पनि हुने, एउटै दिनको एउटै रातको चाहिँ हाम्रो आइसियु बेडमा मात्रै, आइसियु बेडको मात्रै एक रातको कति छ के छ भनेर हामीले कुन कुन हस्पिटलमा के छ कस्तो छ यो सबै हामीले प्राइभेटमा उहाँको खर्च भए हुन्छ, ठिक छ, स्वाभाविक हो। सरकारले किन गर्नु नसक्ने? प्राइभेट सेक्टरले त्यही उपचार गर्न सक्ने, सरकारी हस्पिटललाई चाहिँ कमजोर बनाएर प्राइभेट हस्पिटललाई चाहिँ बलियो बनाउन सरकारले मिल्दैन। यसमा हाम्रो निरन्तर सङ्घ सरकारसँग पनि हाम्रो निरन्तर लबी हुन्छ, यो कुराहरू हुन्छ। त्यसकारण हामीले बलियो बनाउने भनेकै हाम्रो सरकारी संरचनालाई बलियो बनाउने हो, सरकारी हस्पिटललाई बलियो बनाउने हो, सरकारी कर्मचारीलाई राम्रो बनाउने हो, सरकारी कर्मचारीको वातावरणलाई चाहिँ हामीले राम्रो बनाउने हो। सेवा सुविधा यता नबढाउने, त्यसपछि कर्मचारीहरू हामी बस्दैन भन्ने विभिन्न समस्याहरूलाई चाहिँ हाम्रो छन्, यसलाई पुरै परिवर्तन गरिदिन्छु, पुरै चेन्ज गर्।